स्टलबाट चाहिँ निर्माण हुने सामग्रीको चाहिँ एउटा आत्मनिर्भरको लागि हामीले जुन एउटा चाहिँ बजेट विनियोजन गरेर यहाँका महिला दिदीबहिनीहरूलाई चाहिँ एउटा स्वरोजगारको अवसर मिलोस् भन्ने कार्यक्रमका अध्यक्ष ज्यू र यसै गरी विशिष्ट अतिथि र सम्पूर्ण यहाँका चाहिँ प्रशिक्षकज्यूहरू र चाहिँ हाम्रो महिला उद्यमीका चाहिँ हाम्रो आदरणीय बहिनी सबिना बहिनी, यसै गरेर एक नम्बर वडाका चाहिँ कार्य समिति सदस्य आदरणीय लक्ष्मी दिदी र नगरपालिका रोजगार शाखाका चाहिँ हाम्रो लभ सरज्यू र हाम्रो चाहिँ एक नम्बर वडाका कम्प्युटर अपरेटर छोरी अनु र यहाँ सम्पूर्ण प्रशिक्षकबाट चाहिँ तालिम लिन हुने सम्पूर्ण प्रशिक्षार्थीहरूलाई चाहिँ नि म एक नम्बर वडाको तर्फबाट यहाँहरूलाई यस्तो चाहिँ चम्किला चिजहरू बनाइदिएर चाहिँ हाम्रो अगाडि कल्पना नभएका सामानहरू ल्याएर चाहिँ प्रस्तुत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सहित शुभकामना। आज चाहिँ म यो कार्यक्रममा आउँछु भन्ने चाहिँ मैले सोचेको थिइनँ। आज म अलि मोड अफ भएरै हिँडेको थिएँ। कारण चाहिँ के भनेदेखि एउटा छोराले चाहिँ नि बाबुसँग जति पैसा माग्छ त्यो पैसा चाहिँ नि बाबु आमाले दिए नदिए बापति छोरो भुर्क्याएर हिँड्छ नि घर छोडेर। त्यस्तै यसपालि हाम्रो चाहिँ वडा कार्यालयको चाहिँ रकम विनियोजन हुँदाखेरि एकदम कम रकम विनियोजन भएको कारणले म मेरो साथमा चाहिँ भुर्क्याएर निस्केर हिँडेँ। र पनि अब यो कार्यक्रम त समापन गर्नै पर्यो। र मैले भन्दाखेरि के भन्छु भनेदेखि यो अलिकति चाहिँ नि लभ सरले पनि अलिकति प्रस्तुत गर्नुभयो। हामीले यसलाई चाहिँ अलिकति समूहगत समूह बनाएर चाहिँ प्याकेजमा दिन पाएको भए अलिकति प्रभावकारी हुन्थ्यो कि होइन। अब एउटा चाहिँ नि टिचरले त एउटा क्लासमा गएर बोर्डमा चाहिँ सिकाउनु त सबै विद्यार्थीलाई त्यही नै हो होइन। अब त्यो कक्षा कोठाको वातावरण कस्तो छ, त्यो विद्यार्थी कुन परिवारबाट आएको छ होइन, उसका समस्याहरू के के छन्, उसको पढाइप्रति चाहिँ ध्यान नभएर उसको व्यवहारिक सामाजिक आफ्नो व्यक्तिगत समस्याप्रति ऊ चिन्तित छ कि, यस्ता कुराहरूलाई चाहिँ मध्यनजर गरेर प्याकेजको रूपमा 25 जनालाई चाहिँ कम्तीमा 7 3 21, 8 3 24 गराएर हामीले चाहिँ त्यो ट्रेनिङ दिएको भए चाहिँ अलिकति प्रभावकारी हुन्थ्यो होला। लभ सरले अघि नै भनिसक्नुभयो 25 जनाले 7 दिनमा यति बनाउनु मात्रै भन्ने कुरो हो। कहिलेकाहीँ हामी पनि स्कुलमा होमवर्क गर्न नपाउँदाखेरि अनि जाने विद्यार्थीको चाहिँ लिएर तेरो कपी भन्दा सुई सुई सार्थ्यौँ क्या, अनि त्यही गरेर बुझाउँथ्यौँ। त्यो चाहिँ नहोला यहाँ होइन, तर सबैले चाहिँ नि यो सिक्नुपर्छ भन्ने उद्देश्य हो। जति बनाउनु भयो यो 7 दिनमा तपाईँहरूले यति बनाउनु भनेको तपाईँले मैले बोलेका कुरालाई कसरी बुझ्नु भन्ने कुरा हो। यो चिटचोरा जस्तै छ, 7 दिनमा यस्तो चिज बन्दै बन्दैन होइन, 7 दिनमा बन्दै बन्दैन यो भन्। तपाईँहरू कति उत्सुकता, तपाईँहरूप्रति कति चाहिँ उत्सुकता, जागरुकता, कति इच्छा रहेछ नि त तपाईँहरू आफू चाहिँ आत्मनिर्भर हुनको लागि होइन र। र तपाईँहरू परीक्षार्थी भन्दा पनि प्रशिक्षक मेरो चाहिँ नि मैले पढाएको विद्यार्थी प्रमिला गोले, जबकि ऊ कक्षामा पनि फर्स्ट विद्यार्थी नै हो, सङ्गम गोले फर्स्ट विद्यार्थी नै हो। आज मेरो अगाडि आएर मेरो चाहिँ चेलीले यति राम्रो चाहिँ प्रस्तुतिकरण दिँदाखेरि तपाईँहरूभन्दा म उसँग बढी खुसी छु क्या आज। किनभने त्यसै गरी भोलि चाहिँ नि सङ्गम गोले पनि तपाईँहरूसँग खुसी हुनु पर्यो क्या। मैले चाहिँ सिकाएका, मैले चाहिँ नि प्रशिक्षक दिएका चाहिँ प्रशिक्षार्थीहरूले मैले भन्दा राम्रो सामान चाहिँ बनाएर बजारमा चाहिँ ल्याएका छन् भन्ने कुरो सङ्गम गोले पनि भोलि खुसी हुने अवस्था सिर्जना गरिदिनु पर्यो। त्यसैले अब यो तपाईँहरूले भोलि सबै तपाईँलाई यही सिकाउने हो भने भोलि चाहिँ नि बजारका भाउ फेरि घट्छ। हाम्रो इकोनोमिक सिस्टम के छ भने उत्पादन बढ्यो भने मूल्य घट्छ, उत्पादन घट्यो भने मूल्य के हुन्छ? मूल्य बढ्छ। हामी टाढा नजाउँ न, हामीले 150 रुपियाँ किलो कोपी खाएको अहिले 7 रुपियाँ किलो 5 रुपियाँ किलो आइरहेको छ। यो पनि त्यही हो, समयमा उत्पादन बढी हुन्छ, बजार व्यवस्थापन हुँदैन, सस्तो हुन्छ। उत्पादन कम हुन्छ, त्यसको माग बढ्छ, माग बढ्ने बित्तिकै मूल्य के हुन्छ? हुन्छ। त्यसैले यस्ता कुरा त अब तपाईँहरूलाई चाहिँ सबैले सिक्नु हो नि त। फेरि किन्नेले पनि यही बनाउँछ, बनाउनेले पनि यही बनाउँछ भने त यसको त मूल्य हुँदैन भोलि। त्यसैले हामी कुनै पनि पसलमा जाँदाखेरि बिकाजी कम्पनीको चाहिँ चिज माग्छौँ क्या, त्यहाँ चाहिँ मिठो स्वादिलो अलि अमिलो पिरो नुनिलो हुन्छ भनेर। हामीले पापड बनाउन सिकौँ, आलु चिप्स बनाउन सिकौँ, दालमोट बनाउन सिकौँ, अचार बनाउन सिकौँ, होइन र? अघि सङ्गमले भनिसकिन्, डलहरू बनाउन सिकौँ। आत्मनिर्भरका कुराहरू धेरै छन् यहाँ, भनेर साध्य नै छैन कि। त्यसैले मेरो वडामा चाहिँ बजेट विनियोजन जतिसुकै कम भए पनि सकेसम्म मेरो मूल्य र मान्यता, हाम्रो वडाका कार्य समितिको मूल्य र मान्यता, स्थानीय सरकारको मूल्य र मान्यता, 1 नम्बर वार्डमा रहेका सम्पूर्ण युवा युवती चाहिँ बेरोजगार बस्नु नपरोस्। तपाईँहरूले चाहिँ हामी यो सिपमुलक तालिम चाहिँ हामी अगाडि चलाउँछौँ, हामी बनाउँछौँ, हामीलाई चाहिँ कार्यक्रम दिनुहोस् भन्नुहुन्छ भने मैले हिजो अस्ति पनि भनेको छु, अन्य योजनाहरू कटौती गरेर पनि तपाईँहरूलाई चाहिँ स्वरोजगारको अवस्था सिर्जना होस् भन्ने मूल्य मान्यताका साथ म सबै बजेटहरूलाई कटौती गरेर पनि हाम्रो 1 नम्बर वार्डको चाहिँ निर्वाचित कार्य समितिको चाहिँ निर्णयबाट हामी सबै युवा युवती चाहिँ नि आफ्नै वडामा चाहिँ नि रोजगार पाउनुपर्छ, विदेशी हुँदैन, विदेश जानु हुँदैन, आफ्नो घर परिवार अगाडि चाहिँ बसेर चाहिँ नि आफ्नो आफू आत्मनिर्भर बन्नुपर्छ भन्ने उद्देश्यका साथ पनि तपाईँहरूलाई म कुनै कुनै पनि बजेट विनियोजन गर्नलाई म कन्जुसाइ गर्नेवाला छैन। ल्याउनुहोस्, योजना ल्याउनुहोस्, कार्ययोजना लिएर आउनुहोस्, होइन तपाईँहरूको दर्ता भएको संस्थाको चाहिँ प्रमाणपत्र लिएर आउनुहोस्, हामी यो कार्यक्रम चलाउँछौँ भन्नुहोस्। एकदम खुल्लाबाट, मलाई पनि भन्नु पर्दैन। हाम्रो कार्य समितिमा भएका चाहिँ मेरा दिदी हुनुहुन्छ, लक्ष्मी दिदीलाई भन्दा पनि हुन्छ, अरू कार्य समितिमा सदस्यलाई भएको हुन्छ। हामीलाई चाहिँ यसले बोलेको कुरा कहाँ हुँदैन, मैले बोलेको कुरो हुँदैन भन्ने कुरो हुँदैन। र 1 नम्बर वडा पनि सबै रोजगार हुनुपर्छ। स्वरोजगार भएर आत्मनिर्भर बनेको चाहिँ हामीले 1 नम्बर वार्डमा नमुना बनाएर देखाउनु सबैलाई। 1 नम्बर वार्डमा चाहिँ हामीले यस्ता यस्ता किसिमका कुराहरू सिक्यौँ, हामी यस्ता कुरा बजारमा ल्याएका।